हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दै आजको भ्लग सुरुवात गरिसकेको छु। र साथीहरू, आज चाहिँ बुहारीहरूले घरमै म:म:बनाएर खाने भनेर म:म:बनाउँदैछन्। म तपाईँहरूलाई म:म:बनाएकोतिर देखाउने छु, हेर्दै गर्नुहोला है।
अब काँचै खाने म:म:कहाँ
चाहिँ म:म:चाहिँ यस्तो छ है, भेज म:म:यस्तो छ, कस्तो राम्रो बुट्टावाला छ म:म:यस्तो।
त हो नि, काँचै खाने त यो त।
आँखा पल्टाइगएको भइरहेको बेसार थोरै।
बेसार चाहिँ हाल्दैन त, हाल्दैन, हाली बनाउँछु नि त।
ठिकै छ त, त्यतिको पहेँलो। ल म:म:चाहिँ यसरी बन्दैछ साथीहरू।
साडीको मोजा बनाएको, साडीको मोजा बनाएको यसरी भने।
ए पहिले नै एकतिर बनायो अरे।
हजुर।
अन्त
त्यो गर्दा छिटो हुन्छ।
पहिले नै त्यो बुट्टा चाहिँ बनाएर रहेछ नि त।
टाँसिएन।
टाँसेन, अलिकति झोलले भिज्यो नि त।
अलिकति पाकेन भित्रको चाहिँ।
ए पहिले नै यसरी।
पाकेन पर।
ल टोपी जस्तो देखियो। कति मजाले टक्क किमा पनि त्यो भित्र लाएर। ल यो चाहिँ नयाँ तरिका जस्तो लाग्यो मलाई। यसरी बनाउँथे र यहाँ कुसुमहरूले त एकैचोटि त्यो किमा लाएर अनि होइन
यहाँ त बनाउँदैन अँ।
अब चाहिँ केमा राख्नु भरियो त? नबना एकछिन।
अब भयो एकछिन भित्रको पाको कि त मुनिबाट।
अर्को प्लेट ल्याएर फोटो पो खिचेँ कि क्या हो मैले।
मेरो कस्तो पहेँलो हुन्छ नि आँखाको।
मुनिको अहिले पाको कालो
अनि धेरै हाल्दा नि चोरिहाल्छ।
यो मुनिबाट त भएन अब त।
त्यो दुइटै सँगै लगाएको हो नि।
एकजना त हुन पो आँटिसक्यो। यो चाहिँ भयो होला।
तिन स्टेपमा पर्छ। ल त्यो त पानी उम्लेर केही भएन हो।
भएको छैन भने चाहिँ
म:म:चाहिँ यस्तो भयो पाकेको म:म:यो
यो पनि भएको
त्यो पाकेको छैन माथिको।
यो अलिक भएको छैन। थाम्दैन त्यो, अडिँदैन त्यो, चराक चराक गइहाल्छ।
होइन, भित्र चाहिँ बाँध्नु पर्ने भनेको नि।
हरियो त।
थाम्दैन त्यो हरियो त केलाउनु न। घाम लागेर पिसेर आज थेप्ला खानु घामै लाग्दैन। त्यो त बाँधिहाल्नै भयो। बाँध्ने चाहिँ अगाडि झिङ्गाहरू बाँध्नु यसो मकै के अरे असार लागेछ भने।
सरी।
अँ हौ,
थुक्पै बजारबाट कृष्णाकोबाट ल्याएको।
बजारबाटै हौ।
ए आफैले पनि बनाउँदा हुन्छ होला त।
अर्ग्यानिक।
मलाई नि मन परेन, एकचोटि खाएको होइन
अँ,
कस्तो हुन्छ
कोदोको थुक्पा।
ठस्स गनाइगएको जस्तो पनि लाग्यो।
कि अलि पुरानो भएर हो कि
अनि फेरि त्यो पिठो लतत झरिरहने खालको क्या त्यो झोलमा।
हल्का मैदा मिसाएर हामीले आफैले बनाउँदा नि हुन्छ होला त, काटेर क्या त।
झोलमै ए त्यो काटेर वाला।
उयो जस्तो भोटे थुक्पा जस्तो।
हो नि त, ढिँडो जस्तो बनाएरै हो नि थुक्पाहरू बनाउनु त। काँचो मैदा आँटा जस्तो लस्स आउँदैन नि त कोदोको त।
बनाएको जस्तो लाग्छ, बनाएको जस्तो लाग्छ। अस्ति पोक्पाले फेरि तल चाहिँ गाँजाको त्यो थुक्पा ल्याउनु भएको थियो।
हरियो
अँ, मान्छे थोरै होइन, 2 किलो कि 3 किलो बोकेर आउनु भएको थियो फेरि। मिठै भएन भन्दै हुन्थ्यो।
मैदाको खाने बानी के मिठो हुन्छ र।
त्यसो भए कि बिरालोहरूले खायो?
के हो?
कागले खायो होला हौ अन्डा।
अन्डा नि।
कहिले हिजो कि कहिले काग थुप्रो यहाँ आइरहेको थियो,
अनि आइरहेको थियो कहाँ के कुखुरा अन्डा जति हेर्नु पर्दैन त। राति
अनि मैले खेदेँ ग्याटिसले।
खेदेर अनि ओछ्याएर थुन्नु पर्यो।
पोल्दै ढाक हालेर।
यता चाहिँ टमाटरको अचार बन्दैछ मोमोसँग खाने, पुरा मिक्सचरमा प्यार्रै पिसेर। अनि यो टमाटरको फेरि त्यो मिक्सचरले नि पिस्नु नसकेर यत्रो गोटा गोटै रहेछ ऊ यस्तो ए। अनि त्यसलाई फेरि त्यहीँ लाएर रिपिट पिस्ने उ गर्दैछ। साथीहरू, मैले चाहिँ भोइस ओभर गरेको अहिले चाहिँ, किनकि उता अहिले त्यो सानो नातिको लागि कार्टुन त्यहाँ लगाइदिएको टिभीमा, अनि त्यसको गीतले गर्दाखेरि अनि मैले साउन्ड म्युट गरेर भोइस ओभर गर्दैछु साथीहरू। अनि यसरी मिक्सचरमा टमाटरको अचार बनाउँदैछ। अब टमाटर यता मोमो सेटमा चाहिँ मोमो पाक्दैछ, बुहारीहरूले उता बनाउँदैछ दुईजना बुहारीले। अनि यता अब तयार भयो अचार पनि, यता अचार तयार भयो, मोमो पनि तयार भइसक्यो, अब खानुलाई रेडी है मोमो। अनि यता अचार अनि कोक लिएर चाहिँ अब म खानु बस्नु आँटेको। अब चाहिँ म खानु थालेँ साथीहरू। ओहो, कत्रो ठुल्ठुलो मोमो हौ, मोमो मिठो भएछ एकदम, ठुलो ठुलो मोमो छ, एकै गाँसमा खाइदियो त मैले त। कोक पनि चिसो छ, चिसो कोक खाँदै मोमो चाहिँ खाइदिएको। मोमो चाहिँ दुई खाले, बुहारीले बनाएको चाहिँ अलिक डल्लो खालको बनाएछ, अनि बुहारीको बहिनी अर्को बुहारीले चाहिँ त्यो अघि बनाएको त्यो लाम्चो खाले बुट्टावाले, दुई खाले मोमो छ। आज चाहिँ घरमै मोमो बनाएँ। यता बुहारीहरू पनि खानु थाल्यो, बुहारी यता सासू बुहारी सबै बसेर। अनि बुहारीहरूले चाहिँ करेन्ट चाउचाउ पनि खाने भनेर बनाएर खायो दुई बहिनीले मोमो र करेन्ट चाउचाउ अनि कोक। यसरी मजाले खाँदैछ, खाँदैछौँ, खाँदैछ होइन, खाँदैछौँ हामी सबैजना बसेर। मोमो अझै अलिक खाने भन्दै थियो, भयो भने मैले यति भए मलाई पुग्छ। मोमो चाहिँ एकदम टेस्टी भएछ, मिठो छ भेज मोमो। अब चाहिँ छट्ट कोक चट्ट पिउने, साथीहरू, म:म:खाइसकेपछि अनि फेरि म मकै पोल्नु थालेको छु। आज मकै भाँचेको अनि हरियो मकै छ, अनि त्यो हरियो मकै चाहिँ पोलिराख्नु पर्यो भनेर अब आज पोलेन भने भोलि त मकै त गुलियो हुँदैन, खल्लो हुन्छ। अनि त्यही भएर म पोलिराख्छु अनि भोलिलाई खाँदा पनि हुन्छ। त्यही भएर चाहिँ मैले मकै पोल्नु थालेको छु साथीहरू है। मकै चाहिँ मैले यसरी खोसेलासँगै राखेको छु अनि यो आगो बाल्दैछु। आगो बालेपछि कुटुटु बलेपछि खोसेला डढ्छ अनि भित्र बाफिएर पाक्छ, उसिने जस्तै हुन्छ अनि गुलियो रहिरहन्छ। त्यसो गऱ्यो भने भोलि फेरि त्यसलाई चाहिँ पोलेर खाँदा पनि हुन्छ, रि गरेर।
डढेको देखाउनु, डढेको। डढेको देखाउनु न, डढेको चाहिँ। त्यो डढेको देखाउनु न।
एउटा त डढेको देखाउनु भन्यो नातिले साँच्चै। अघि म यहाँ मकै पोलिराखेर यहाँ लगाइराखेर गएको थिएँ, म:म:खानु थालेँ। हेर्नु न मकै त कस्तो कालो भएछ बिचरा, डढेर हेर अन्न यसरी डढ्यो, पाप नलागोस् है। यता यस्तो छ, यो उसिने जस्तो हुन्छ यो चाहिँ। अनि यो भोलि त्यसलाई फेरि सेकाएर खाँदा पनि गुलियै रहिरहन्छ। त्यही भएर चाहिँ मैले यो खोसेलासँगै यसरी पोलेको छु। यति गरेपछि अनि गुलियो रहन्छ त्यसरी। अनि यहाँ यो पनि पोल्दैछु, अझै यहाँ छ 8-9 घोगा छ होला, अनि त्यो पोल्छु। अनि पोलिसकेपछि चाहिँ अनि अहिलेको मेरो काम सकियो। र साथीहरू, आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। आजको भिडियोमा चाहिँ मैले अब घरमै म:म:बनाएर खाएको भिडियो लगाएँ। साथीहरूलाई के कस्तो लाग्छ है, कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। Okay, bye bye.